अध्यक्ष सुशीला कार्की प्रधानमन्त्री बनेको 2 महिना पुग्यो। 2 महिनामा यो सरकारले गर्नुपर्ने काम गर्न सकेन। सरकारको काम कारबाही निकै सुस्त छ। चौतर्फी सरकारको आलोचना सुरु भएको छ। सरकारको एक्सन भनेको भ्रष्टाचारलाई कारबाही गर्ने हो, सुशासन दिने हो र सरकारले निर्वाचनको वातावरण बनाउने हो र जेनजी आन्दोलनलाई दमन गर्नेहरूलाई कारबाही गर्ने हो। अनि उच्चस्तरीय जाँचबुझ छानबिन आयोगले पनि केही गर्न सकेन, अहिलेसम्म कसैलाई बोलाएर बयान लिन सकेन। किन, के कारणले? तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई किन आयोगले बोलाएर केरकार गरेन, बयान लिएन? हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। भन्ने महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। सरकारको काम कारवाहीबाट मान्छेहरू किन खुसी छैन? जेनजी पुस्ताले किन असन्तुष्टि व्यक्त गरेको छ? जेनजीहरू भन्छन् सरकारले राम्रो काम गर्न सकेन, आन्दोलनको दोषीलाई कारवाही गर्न सरकार किन सफल भएन, के कारणले सरकार पछि हट्यो? र नागरिक र दलहरू पनि सरकारसँग खुसी छैनन्, सरकारले किन राम्रो काम तीव्र गतिमा गर्न सकेन, किन जनताको मन जित्न सकेन? प्रधानमन्त्रीज्यू, तपाईँको एक्सन खोइ? म भन्छु हाम्रो देशमा भ्रष्टाचारी धेरै छन्, कारवाही गर्नुहोस्, उच्चस्तरीय न्यायिक आयोग बनाउनुहोस्, छानबिन गर्नुहोस्, अर्को सम्पत्ति कमाउनेहरूलाई अब तपाईँले कटघरामा ल्याउनै पर्छ। हाम्रो देशमा कसैलाई तपाईँले छोड्नु हुँदैन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। वर्तमान सरकारलाई असफल हुने छुट नरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई, छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पन आतुर रहेको उल्लेख, निर्वाचनमा शान्ति सुरक्षा चुस्त बनाउन सरकार तयार रहेको जिकिर, दल खोल्ने र निर्वाचनमा जुट्ने आफ्नो कुनै पनि योजना नरहेको उहाँको भनाइ छ। आफू दल पनि नखोल्ने, निर्वाचन पनि नउठ्ने र साँच्चीकै पनि कुनै पनि दलमा आबद्ध नहुने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ म कुनै पनि दलमा लाग्दिनँ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अभियन्ता सुदन गुरुङले आज पनि गृहमन्त्रीप्रति असन्तुष्टि जनाउनु भएको छ र गृहमन्त्रीको उहाँले राजीनामा मागिरहनु भएको छ। म भन्छु सुदन गुरुङलाई, अहिले गृहमन्त्रीको राजीनामा मागेर समस्याको समाधान हुँदैन। तपाईँले गृहमन्त्रीलाई भन्नु पर्यो, दोषीलाई कारवाही गर्न तपाईँले दबाब दिनु पर्यो, भ्रष्टाचारलाई थुन्न दबाब दिनु पर्यो र जेनजी आन्दोलनको दमन गर्नलाई तपाईँले कारवाही गर्नको लागि यतिखेर गृहमन्त्रीसँग छलफल गर्नु पर्यो। राजीनामाले समस्याको समाधान हुँदैन। र आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र मन्त्री कुलमान घिसिङको दोहोरो चलचित्र देखिएको छ। अन्तिम सरकारमा पनि बस्ने, राजनीतिक दल पनि खोल्ने, कि त तपाईँ दलतिर लाग्नुहोस् कि त सरकारतिर केन्द्रित हुनुहोस्, राम्रो काम गरेर देखाउनुहोस्। तिनवटा मन्त्रालयको तपाईँले जिम्मेवारी लिएको मान्छे दल खोलेर तपाईँ साँच्चीकै राजनीतिमा सक्रिय हुने हो भने अब तपाईँ चुनाव लड्न तयार हुनुहोस्, चुनाव जितेर प्रधानमन्त्री बन्नुहोस्, मन्त्री पनि बनिरहने अनि दलको नेता पनि भइरहने, दल पनि खोल्ने। यो नागरिकको सरकार हो। यो सरकारमा बसेर दलमा साँच्चीकै लागेको मान्छे मन्त्री बन्न मिल्दैन। दलसँग आबद्ध भएको मान्छेले मन्त्रीमा बसिरहन हुँदैन, मेरो आग्रह छ। त्यसैले दलमा सक्रिय हुने भने मन्त्री पदबाट तत्काल राजीनामा दिनुहोस्। घिसिङजीलाई म भन्न चाहन्छु र जनताको बिचमा जानुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपाली कङ्ग्रेस अनिर्णयको बन्दी बन्दैछ। काङ्ग्रेसको महाधिवेशन कहिले गर्ने भन्ने बारेमा विवाद कायमै छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई म भन्न चाहन्छु, तपाईँहरू आत्मालोचना गर्नुहोस्। पार्टीलाई अनिर्णयको बन्दी बनाउने जुन कि षड्यन्त्र भइरहेछ त्यतातिर तपाईँहरूले बेलैमा बुद्धि पुर्याउनु भएन। आज कङ्ग्रेस किन कमजोर भयो? र तपाईँहरू भनिरहनु भएको छ, गगन थापाले आज पनि भन्नुभयो, शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा हामीले साथ दिनु गलत भयो, माधव नेपालसँग सहकार्य गर्दा साथ दिनु गलत भयो। र आज पनि तपाईँ भनिरहनु भएको छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदा हामीले गल्ती गऱ्यौँ। अनि गल्ती गर्ने अनि पछि आएर पछुताउने नेता भनेको दूरदर्शी हुनुपर्छ। तपाईँले त्यतिखेरै विरोध गर्नुपर्छ, त्यतिखेरै गठबन्धन हुन दिनुहुन्थेन। हामी यसबारेमा तपाईँहरूलाई नयाँ कुरा दिन चाहन्छौँ। र 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति बन्न दिनु आफ्नो ठुलो गल्ती भएको गगन थापाको भनाइ छ। गगनजी, तपाईँले के गर्नुभयो विवाद समाधान गर्नको लागि? खोइ पहल गर्नुभएको? हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, काङ्ग्रेसका नेताहरूलाई एउटा निर्णय गर्नुहोस्। अहिले तपाईँहरू शेरबहादुर देउवालाई बोलाउन थाल्नुभयो, शेरबहादुर चाहिन्छ भनेर फेरि काङ्ग्रेसका नेताहरूले केन्द्रीय समितिको बैठकमा बोल्न थाले। यो उचित छ? अब 3 जना नेताले विश्राम लिनुपर्छ भनेर जनताले भनिराखेका छन्। अनि तपाईँहरू फेरि पनि शेरबहादुर देउवालाई बोलाउने, शेरबहादुर देउवाको भूमिका काङ्ग्रेसमा खोज्ने हो।
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। हामी तपाईँहरूलाई आज मधेस प्रदेशतिर लिएर जान चाहन्छौँ। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा के भयो? प्रदेश सभा हलभित्र को हल्लाहल भयो, त्यहाँ हातहाला भयो र सभामुख मण्डल र एमाले सांसदद्वारा साँच्चीकै के के गरे उनीहरूले? सांसदमाथि पनि हातपात भयो। लोकसभाका उपेन्द्र महतो, जनमतका महेश यादव, राजकुमार गुप्ता कुटिए सभामुख गुन्डागर्दी शैलीमा। हाम्रो देशको सभामुख गुन्डागर्दी गर्न थाले। मधेस प्रदेशका सभामुख आफ्नो पदमा बसेर अनैतिक काम गर्ने अधिकार छैन। सभामुखज्यू, तपाईँले अब सभामुखको पदबाट राजीनामा दिनुहोस्, मेरो आग्रह छ। सभामुखले हातपात गर्न लाउने, सांसद कुट्न लाउने, गुन्डागर्दी गर्न मिल्दैन। यो त अति भयो। हाम्रो देशमा जे गरे पनि हुने भयो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र आज हामी सात दलको आरोप छ, सभामुखलाई अब हामी हटाउँछौँ, कुनै पनि हालतमा कुर्सीमा हामी राख्दैनौँ र मन्त्री बनेकी कञ्चन बिच्छालाई सांसद पार्टीबाट हटाउन पनि राप्रपाको सिफारिस। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र अहिलेको अवस्थामा सांसद बनिरहँदाखेरि पार्टीको हित विपरीत गएर, पार्टीको निर्देशन विपरीत गएर मन्त्री बन्नेलाई कारबाही गर्नै पर्छ। पार्टीले अनुशासन उल्लङ्घन गर्नेलाई छोड्नु हुँदैन र मधेस प्रदेशमा ताण्डव नृत्य देखिरहेको छु मैले। कहिले मुख्यमन्त्रीले रेस्टुरेन्टमा गएर, मोमो पसलमा गएर शपथ लिनुहुन्छ, कहिले सभामुखले सांसद कुट्न लगाउनुहुन्छ। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि किन आक्रोशित सभामुखले त पद छोड्नुपर्छ। यसबारेमा आज हामी गहिरैमा गएर समीक्षा गर्नेछौँ र आज हामी नवनियुक्त आइजिपी दानबहादुर कार्कीलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। तपाईँले देश र जनताको सेवामा कुनै पनि सम्झौता गर्नु हुँदैन। आज पनि तपाईँले भन्नुभएको छ, म देश र जनताको लागि काम गर्छु र आफ्नो कार्यालयमा सहीदेखि वरिष्ठ सहीसम्मको 2 लाखको आकस्मिक दर्जा दिने निर्णय गर्नुभएको छ। तपाईँले यो राम्रो निर्णय गर्नुभएको छ। निवर्तमान आइजिपी चन्द्रकुमार खापुङलाई उपत्यका छाड्न रोक कुनै पनि बेला बयानको लागि बोलाउन सकिने जाँच आयोगको भनाइ छ र म आइजिपी दानबहादुर कार्कीलाई भन्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुपर्छ। नेपाल प्रहरीको बिग्रेको छविलाई तपाईँले अहिलेको अवस्थामा उकास्नै पर्छ। नेपाल प्रहरीमा मनोबल गिरेको छ, त्यसलाई तपाईँले अब आत्मविश्वासका साथ तपाईँको क्षमता, दक्षता जुन अनुभव छ नेपाल प्रहरीमा तपाईँ एकजना कुशल र सफल व्यक्ति हुनुहुन्छ। तपाईँको कार्यकालमा नेपाल प्रहरीमा व्यापक रूपमा सुधार होस्। र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा सर्वोच्चको मिसिल झिकाउन उच्च अदालत बुटोलको आदेश। रविले आफ्नो भागमा पर्ने 2 करोड 74 लाख रुपियाँ बिगो दाखिला गरी ब्याङ्क जमात पेश गरेका छन्, तर अदालतले रिहा गर्न मानेको छैन। सर्वोच्चको मिसिल हेरेपछि उच्च अदालतले लामिछानेलाई के रिहा गर्ला? त्यो सम्भव छ? आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र जनमत पार्टीको दल विभाजन रोक्न माग गर्दै दायर रिटमा सर्वोच्चले सीके राउतको पक्षमा सुनायो फैसला। म भन्छु सीके राउतजीलाई, तपाईँ पार्टी मिलाउनुहोस्। पार्टी मिलाउन सकेन नयाँ दलहरूले पनि, वैकल्पिक शक्तिहरूले पनि पार्टीभित्र जहिले पनि विवादै विवाद गरे। कुनै पनि पार्टी आज विवाद रही छैन। द्वन्द्व छ, विवाद छ, झगडा छ, एक आपसमा आरोप प्रत्यारोप छ। पार्टीहरूभित्र कुनै पनि नेताहरूको बिचमा समझदारी छैन। किन यस्तो भइराखेको छ? देशमा के हुन लाग्यो? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र म धेरै विषयवस्तुमा आज तपाईँलाई नयाँ सूचना दिन चाहन्छु। देशको राजनीति कता जाँदैछ र जेनजीहरूले एउटा निर्णय गरेका छन्, सुदन गुरुङको नेतृत्वको जेनजीले आगामी निर्वाचनमा कुनै पनि दललाई साथ नदिने, कुनै पनि दललाई, आफू पनि दल नखोल्ने, तर निर्वाचनमा भने राम्रो व्यक्ति हेरेर सहयोग र समर्थन गर्ने निर्णय गरेको छ। यो राम्रो पक्ष हो। म केही समयको विश्रामपछि आउनेछु।